लागि है हामी चाहिँ पाहुना जाँदैछ है म माइती। अन्त एकदम हिलो हिलो जग्गा रहेछ त। चण्डेश्वरी स्कुल आइपुग्यौँ हामी चाहिँ। हामी चाहिँ यो परको एउटा सिङ्गो रुख देखेको, अर्को रुखको उतापट्टिबाट आएको। बहिनीहरूको घरको छाना। यो बाँसदेखि मुनि भनेपछि चिनिन्छ है। यो चाहिँ हाम्रो बहिनीहरूको घर है। बहिनीको घर है यो चाहिँ साथीहरू। यो टनेल। साथीहरू, बहिनीको घरबाट पनि हामी चाहिँ हाम्रो घर लाग्यौँ। बाटो उकालो माथिको घर पो पुग्नुपर्छ हामी त, यो घर छेउबाट उता जाने। साथीहरू, हामी बहिनीको घरबाट आफ्नो घर पनि आइपुग्यो। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Namuna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू, म चाहिँ आरामै छु, आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी बहिनीको घर जान लाग्छौँ। ब्याग बोकेर म मम्मी अनि लीला जान लागेको छौँ बहिनीको घरमा। लागि है हामी चाहिँ पाहुना बहिनीको घरतिर। म, लीला, मम्मी कहाँ जानुभयो? मम्मी सङ्क्रान्तिको दिन भ्याइएन पाहुना लाग्नलाई, माइती जानलाई। अनि आज जाँदैछु है म माइती। यस्तो छ हाम्रो रोड, माइती जाने रोड। मेरो त माइती हो नि त, टाढामा माइती जानु सक्दैन, नजिकको माइती जाँदैछु है म। लीलाले कसैले टन्न बोकेको छ, मैले पनि बोकेको छु यहाँ अलिकति। अनि यता सम्धिनी भेट्नु गएको, लीला फुपू पुसै भेट्नु गएको। अनि म चाहिँ हिँडेको मेरो माइती। अन्त एकदम हिलो हिलो जग्गा रहेछ त। हामी चाहिँ स्कुल, चण्डेश्वरी स्कुलको छेउ आइपुग्न लाग्यो। फेरि म पछाडि बसेँ, मम्मी र लीला अगाडि। अब चिप्लो पो रहेछ बाटो। यहाँनिर चाहिँ पानी आउँदो रहेछ अनि हिलो भएछ। चण्डेश्वरी स्कुल आइपुग्यौँ हामी चाहिँ। यहाँ कुकुर पनि रहेछ। बाटो चाहिँ यस्तो चिसो छ यो शीत टुसारोले गर्दा यता चिसो छ। अनि आज चाहिँ स्कुल बन्द छ, आज सोनाम ल्होसार हो। अनि हामी पनि सोनाम ल्होसार मनाउन लागि है। यहाँको स्कुल पनि बन्द छ आज ल्होसारले गर्दा। ए सम्धिनी के घर हिँडेको रे मम्मी। ला बाटो त्यस्तो त रहेछ। यो चाहिँ यतातिर टुसारो बेसरी पर्छ, यो टुसारोले गर्दा यस्तो भएको हिलो। स्कुलको छेउतिर यस्तो छ रोड। अनि फेरि स्कुल पनि यो रुखहरूले गर्दा के नदेख्ने ठाउँमा हो। यहाँ त बेसरी जाडो हुन्छ है, घाम देख्दैन। अनि यहाँबाट चाहिँ अलिक ग्राउन्ड चाहिँ देख्दो रहेछ, ग्राउन्डमा चाहिँ घाम लाग्दो रहेछ। ल, यो चाहिँ स्कुल है, यहाँ छ। अनि यो मुनि मुनि, यो ग्राउन्ड मुनि मुनि छ स्कुल चाहिँ, यो यता यता छ। आज सोनाम ल्होसार भएकोले गर्दा छुट्टी छ स्कुल। म चाहिँ अस्ति बहिनीलाई लिन आएको ठाउँ आइपुगेँ, यहाँसम्म आएको थिएँ म बहिनीलाई लिन। अनि यो उता बहिनीको गाउँ घर, यो मुनि चाहिँ खेत छ, कस्तो राम्रो छ, चौर मैदान छ यो मुनि चाहिँ खेत भएको ठाउँमा चाहिँ। अनि यो चाहिँ पुरै अम्लिसो रहेछ। बहिनी घर त देख्दैन, यो पर छ। यता चाहिँ कस्तो राम्रो चौर छ, तल खेतै खेत छ। अस्ति म चाहिँ यहाँसम्म आएको थिएँ बहिनीलाई लिन। अब आधी बाटो जति आयो, अब आधी बाटो छ चाहिँ बहिनीको घर पुग्नलाई। हामी चाहिँ यहाँ चर्च घर आइपुग्यौँ। चर्च पनि भन्छ, मण्डली पनि भन्छ होला सायद।
यहाँ आइपुग्यो। चर्च भन्छ, चर्च नै भन्छ है लीला, कि मण्डली भन्छ? मण्डली भन्छ क्यारे। हामी मण्डली घर आइपुग्यौँ। यो चाहिँ हाम्रो बहिनीहरूको घरदेखि अलि मासतिर छ। यहाँबाट तलतिर बहिनीहरूको घर अब 5 मिनट जति लाग्छ होला। हामी चाहिँ यो परको एउटा सिङ्गो रुख देखेको, अर्को रुखको उतापट्टिबाट आएको, त्यहाँबाट यता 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 हुँदै यहाँबाट यता आइपुग्यो। अब हामी बहिनीको घर आइपुग्न लाग्यो। यो बाँस छ यहाँ ठुलो, यहाँबाट चाहिँ म चिन्छु बहिनीको घर हो भनेर। यो बाँसदेखि मुनि छ बहिनीहरूको घर। 1 घन्टा नै लाग्यो क्या हो हामीलाई आउनलाई। लीला त अगाडि अगाडि कटिसक्यो, मम्मी र म मात्रै छौँ पछि पछि। लीला भारीसँग हामी रित्तै आउनु के हिँड्नै सकिएन त, लीलालाई भेट्न पनि सकिएन। यहाँ बाँस छ, यो बाँस झ्याङ अनि यो मुनि छ बहिनीहरूको घर चाहिँ। आइपुग्न लाग्यो हामी। यहाँ घरको छाना देखियो, बहिनीहरूको घरको छाना। यो बाँसदेखि मुनि भनेपछि चिनिन्छ। यो चाहिँ हाम्रो बहिनीहरूको घर हो। भान्जी बाहिर रहेछ। कस्तो हुँदैछ सम्धिनीको घर आउँदा मम्मी?
ठिक ठिकै रमाइलो।
छोरी भेट्न आएको रमाइलो लाग्दैछ अरे छोरीको घर आउँदा। टनेलै टनेल छ फेरि हाम्रो बहिनीहरूकोमा चाहिँ, बहिनीहरूको घर यता टनेलहरू। घर पुग्ने बेला लीला फेरि चौतारामै बिसाएर टनेलै टनेल छ यता।
यहाँको ड्याम भत्किएर झन्डै बगायो।
खोइ कहाँ छ ड्याम साँच्ची?
उयो
ए यही
पल्लोपट्टिको भत्केछ।
ए यहाँनिर ड्याम रहेछ, त्यो ड्याम भत्किएर घर झन्डै बगायो अरे पानीले। अनि कति नजिकै बनाएको त है ड्याम पनि।
कस्तो गहिरो थियो म कुनामा है।
ए ड्याम त लौ, अनि यहीँ ड्याम अनि यहीँ घर, अनि कहाँ हुन्छ त? गाउँ छर्नु भएछ। बिरालो स्वागत गर्न आइपुग्यो त बिरालो। हेलो ए मिल बहिनीहरूको भान्जी चाहिँ यहाँ हुनुहुँदैछ, ठुलो भान्जी, सानो भान्जी, बहिनी भाइ चाहिँ त्यहाँ। बहिनीको घरै यो चाहिँ साथीहरू। यो टनेल कति दुई तिनवटा रहेछ। यता घर, भान्जी, बहिनी यस्तै हुनुहुन्छ। यहाँबाट उँधो यो परम रहेछ एउटा घर। घाम पारी पुगिसक्यो, अब जानुपर्छ। यो पर हिमाल देख्दो रहेछ, तर हिमाललाई बादलले पनि छेकिन लागेछ। अब हामी चाहिँ घर जानु लागेको। साथीहरू, बहिनीको घरबाट पनि हामी चाहिँ हाम्रो घर लाग्यौँ। अब उकालो उकालो छ, गाह्रो छ नि हामीलाई पनि। पाउन जान्छु भनेर मात्र कहाँ हुन्छ, उकालो पनि हिँड्नुपर्छ, गाह्रो छ। अनि लाग्यो अब चाहिँ आफ्नो घरतिर। बाटो उकालो माथिको घर पो पुग्नुपर्छ हामी त। यो घर छेउबाट उता जाने, अनि पर यो डाँडाको यो अग्लो रुख जस्तोबाट उता हो हामी पुग्नुपर्ने चाहिँ। गाह्रो छ नि हामीलाई, घाम पारी पुगिसक्यो, रात पर्यो। अनि लाग्यो अब मम्मी र लीला अगाडि अगाडि गइसक्नुभयो, म मात्रै पछाडि छु। साथीहरू, हामी बहिनीको घरबाट आफ्नो घर पनि आइपुगियो।
भन्दै आजको लागि चाहिँ मेरो भिडियो छोटो भए पनि हेरिदिनु होला अनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यतिसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.